अपनों की असली पहचान तब होती है जब ज़िंदगी आपको सबसे मुश्किल मोड़ पर लाकर खड़ा कर दे। खुशी में तो हर कोई साथ चलता है, पर दुख की घड़ी में जो बिना बुलाए आपके पास खड़ा रहे, वही सच में आपका अपना होता है। Welcome back to Bimal Sir ji YouTube channel. This is question number 3, exercise 3.4, sequence and series, Vedant Excel in optional mathematics class 10। Class 10 को जम्मा 7वटा च्याप्टर कम्प्लिटली पुरा भइसकेको छ। Functions, polynomials, trigonometry, vector, matrix, continuity, coordinate geometry. यो सिक्वेन्स सकिसकेपछि जम्मा 4वटा च्याप्टर मात्र रहनेछ, त्यो पनि सानो सानो। त्यसलाई म यथाशीघ्र कम्प्लिट गर्नेछु। क्लास 9 को मैले 9-10 महिना अगाडि नै पुरै किताबकै सल्युसन्स मैले युट्युबमा अपलोड गरेको छु, गएर हेर्नुहोला। र साथै www.bimalsirji.blogspot.com पनि भिजिट गरेर सर्च बारमा इन्डेक्स लेख्नुहोला। अनि तपाईहरूलाई कतै मेरो बनाएको भिडियोमा कतै डाउट छ, कतै कुनै स्टेप बुझ्नुभएको छ भने टाइम स्टाम्प कति मिनट कति सेकेन्ड, जस्तै 10 मिनट र 5 सेकेन्डमा कुनै यस्तो है स्टेप छ जुन तपाईँले बुझ्नु भएन, यसरी कमेन्ट गर्नुभयो भने म यसमा क्लिक गरेर डाइरेक्ट त्यो भिडियोमा स्किप गरेर हेर्न सक्छु र तपाईँको समस्यालाई चाँडो बुझ्छु। होइन भने टाइम स्टाम्प कमेन्ट गर्नु भएन भने है पुरै भिडियो हेर्नलाई टाइम हुँदैन। र मेरो युट्युब च्यानलको सबभन्दा बढी भाइरल भिडियो छ विमल सर सर्ट स्पिच, यसमा 3 लाख जति भ्यू छ है, 296 97 हजार, दुई तिन है, 3-4 हजार मात्र बाँकी छ 3 लाख पुग्नमा। र बाँकी यो है भिडियोलाई पज गरेर एक एक गरी हेर्नुहोला। क्लास 9 10 समेतलाई आवश्यक छ र बच्चाहरूको लागि यो सरको यो लास्टको है अल्फाबेट कटिङ। हाम्रो क्वेसन यहाँ के दिएको छ, Find the common ratio in the following GP। अब यहाँ 3A मा हाम्रो यो सल्युसन पछि हेयर लेख्नुहोस् र यहाँ यो जीपी भनेको यो सबै जीपी छ है, टेस्ट गर्नु पर्दैन है, किनभने यो जीपी भनेको छ भने कमन रेसियो सेमै होला। प्रिन्ट मिस्टेक भएर कहिलेकाहीँ फरक पर्न सक्छ, तर यो सेमै हुन्छ, चेक गर्नु पर्दैन जीपी लेखेको छ भने। यहाँ के लेख्नुहोस्, here T1 first term लेखिदिनुहोस्, फर्स्ट टर्म यहाँ 2 र त्यस्तै गरी यो T2 लेखिदिनुहोस्, T2 is equal to 4। अनि कमन रेसियो मात्र फाइन्ड गर्न भन्छ है। त common ratio small r is equal to हुन्छ T2 divide by T1। त T2 हाम्रो छ 4 अनि डिभाइड बाई यो 2, त 4 डिभाइड 2 भनेको 2 ल। त्यसै गरी हाम्रो बी नम्बरमा बी को सल्युसन here हाम्रो यो T1 छ, यो T1 is equal to 1 by 4 अनि T2 is equal to 1 by 2। अनि यहाँ कमन रेसियो है, कमन रेसियोलाई हामीले स्मल आरले इन्डिकेट गर्छौँ। त यो के हो, T2 divide by T1। त T2 कति हुन्छ, T2 भनेको हाम्रो छ 1 by 2 divide by T1 भनेको 1 बाई 4। त यसलाई हामीले है यसरी 2 र यसलाई काट्दा पनि हुन्छ, नभए यसको मतलब के हुन्छ नि, यो 1 बाई 2 माथि यसरी लेखिन्छ अनि डिभाइड छ नि, त डिभाइडलाई मल्टिप्लाई गरिदिनुहोस्, यो डिभाइड है, डिभाइडलाई मल्टिप्लाई र यसलाई तल यसलाई माथि गरिदिनुपर्छ, यो 4 बाई 1 भइहाल्छ ल। अनि यो कट्यो भने कति हुन्छ 2, त 2 1 जा 2 एन्सर आयो ल, 2 1 जा 2, अनि यो तलको डिभाइड 1 ल, 2 एन्सर आउँछ। त्यस्तै गरी सी नम्बरमा 3 है, 3 को सी सल्युसन here यहाँ के छ, T1 is equal to कति छ, T1 is equal to 1 अनि T2 is equal के छ माइनस 1 बाई 3। अनि common ratio R is equal to यहाँ है T2 divided by T1। त T2 को भ्यालु छ माइनस 1 बाई 3 अनि यो डिभाइड बाई यो T1 भनेको 1 ल। त यो कति आउँछ, सेम 1 बाई 3 नै हुन्छ ल, डिभाइड बाई 1 भनेको। अनि 3 को डी नम्बर, 3 को डी सल्युसन हामीले के लेखेको छौँ यहाँ, T1 यो अनि यो माइनसमा छ ल, ठिकै छ, माइनस प्लस छ ल। अनि यहाँ here T1 is equal to root 2 अनि यहाँ T2 is equal to 1 by root 2। अनि कमन रेसियो Common ratio R is equal to के हुन्छ? T2 divide by यो T1। त T2 कति छ? 1 by root 2 divide by T1 root 2। ल, त यो तपाईँले यसलाई है यहाँ 1 बाई रुट टूलाई यसरी गरिदिनुहोस्। यो डिभाइड छ नि, यो डिभाइड छ भने यो डिभाइड चाहिँ मल्टिप्लाई लेखिदिनुहोस् ल। यो डिभाइड हो है, डिभाइडलाई मल्टिप्लाई गर्नुहोस् अनि यसलाई उल्टो गर्नुपर्छ। त एउटा एउटै छ यहाँ, त एउटा तल हुन्छ है, समथिङ हुन्छ यहाँ। यसको मतलब के हो? यो वाला माथिवाला, यो माथि, यो जुन तलको छ माथि गइहाल्छ र रुट टू तल भइहाल्छ यसरी। ल, यस्तो प्रोसेस है। अनि यो रुट टू रुट टू स्क्वायर भयो त वान माथिको वान वान जा वान अनि रुट टू भनेको टू भयो। ल, दुईवटा रुट टू भनेको टू हुन्छ, रुट टूको स्क्वायर टू हुन्छ, रुट क्यान्सल हुन्छ। ल, त यति हाम्रो एन्सर छ। किताबमा कति दिएको छ एन्सर? एन्सर यति नै हुनुपर्छ। एकचोटि म कन्फर्म गरिहालौँ। थ्रीको एमा टू अनि टू अनि माइनस वान बाई थ्री र वान बाई टू। ल, भिडियो अलिकति है कमै बनिरहेको छ किनभने मलाई अरू अरू पनि काम हुन्छ है, र पहिला जस्तो बढी भिडियो अहिले बनाउन है सकिरहेको छैन। केही छैन, चिन्ता नगर्नुहोस् है। जसरी क्लास नाइनको किताबको सल्युसन चाहिँ कम्प्लिट गरेँ, क्लास टेनको पनि म गर्नेछु। तपाईँहरूले जति क्वेसनहरूको सल्युसन बनाइरहेको छु एक एक गरी प्र्याक्टिस गर्नुहोस्, किनभने तपाईँहरूसँग बढी अहिले टाइम छैन। क्लास नाइन टेनको विद्यार्थीहरूलाई यो भन्न चाहन्छु है, टाइम पास नगर्नुहोस्। नाइन टेनमा गइसकेपछि हामीले पढाइमा फोकस गर्नु है गर्नुपर्छ, नभए तपाईँलाई एसईमा नाइन टेन दुवैको पढ्नुपर्छ। त्यही भएर अहिलेदेखि नै प्र्याक्टिस गर्नुहोस् है र चिन्ता नलिनुहोस्। क्वेसन ब्याङ्कको सुरु त म गर्ने विचार गरेको छु। यदि मैले क्वेसन ब्याङ्क यदि है यो यदि गरेन भने पनि मेरो जुन सल्युसन छ नि नाइन र टेनको जुन तरिकाले बनाउँछु नि, तपाईँले यदि राम्रो तरिकाले प्र्याक्टिस गर्नुभयो भने जस्तो सुकै क्वेसन आओस् है तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ, किनभने यो वेदान्तको क्वेसनहरूको बाटै नै है कन्सेप्ट त्यही हुन्छ। राम्ररी प्र्याक्टिस गर्नुहोस्। ल, राधे राधे, जय श्री कृष्ण। नयाँ नयाँ सब्सक्राइबर यदि हुनुहुन्छ भने के गर्नुपर्छ है, भिडियोलाई हेर्ने बित्तिकै लाइक गर्नु, साथीलाई जो पढ्छ 9 10 त्यसलाई सेयर गरिहाल्नुहोस्, किनभने आज न भोलि सबैले नेपालको बच्चा बच्चाले है थाहा पाउनेछन् यो युट्युब च्यानलको बारेमा। त्यही भएर अहिलेदेखि नै तपाईँहरू यो राम्रो कामलाई के भन्छ नि प्रमोट गर्नुपर्छ है। यो एजुकेसनलसँग रिलेटेड छ, कतै तपाईँलाई ट्युसन, होम ट्युसन, कोचिङ सोचिङ केही गर्नु पर्दैन। म्याथमेटिक्सको लागि मेरो युट्युब च्यानलले जे जस्तो जति सक्छु म त्यति गर्नेछु। र म अब कम्प्युटरको लागि पनि है म केही एउटा है छ कम्प्युटरको, त्यो पनि भिडियो मैले बनाएको छु, तर अपलोड गर्न बाँकी छ, एडिटिङ गर्न है धेरै टाइम लाग्छ। ल ठिकै छ, राधे राधे, जय श्री कृष्ण, बम बम भोले, हर हर महादेव, ओम नमः शिवाय।